हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2074 साल ज्येष्ठ 3 गते, तदनुसार 2017 मे 17 तारिक। के रहेका छन् आजका विशेष खबरहरू? पत्रपत्रिकाले कस्ता खबरलाई प्रकाशन गरेका छन्? देशको खबर के छ अनि विदेशको खबर के छ? समग्र राजनीतिक व्यवस्थाको खबर के रहेको छ? सम्पूर्ण समाचारको जानकारीमूलक श्रृङ्खला ल्याएर, सम्पूर्ण समाचारको चाहिँ सामग्री ल्याएर हामी तपाईँको लाइभ क्यामेरामा प्रस्तुत भइसकेका छौँ। सुरुमा रहेको छ रोचक खबर। राजधानीमै बदर हुने मतको सङ्ख्या अत्याधिक ठुलो, के हुन सक्छन् यसका कारण? 1500 मतगणनामा 600 भन्दा बढी मत बदर भए भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। हामीले यो सम्बन्धी, यो मतको चाहिँ बदर सम्बन्धी समाचारलाई प्रमुखताका साथ आज यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। मतदाता शिक्षाको कमी र चुनावी तालमेलबारे दलहरूले आफ्नो कार्यकर्तालाई बुझाउन नसक्दा स्थानीय तह निर्माणमा ठूलो सङ्ख्यामा मत बदर भएको छ। एउटै पदमा उठेका दुईभन्दा बढी उम्मेद्वारलाई मत सङ्केत गरिएका दुई लहरमा पुरै छाप लगाइएका छन्। एउटै चुनाव चिन्हमा धेरै पटक छाप लगाइएका थुप्रै मतपत्र भेटिएको मतगणनामा सहभागी अधिकारीहरू बताउँछन्। निर्वाचन आयोगले मतदाता शिक्षाबारे मतदातालाई जानकारी नगराउँदा र दलहरूले तालमेलबारे मतदातालाई सम्झाउन नसक्दा ठूलो सङ्ख्यामा मत बदर भएको जानकारहरू बताउँछन्। मतदाता शिक्षा नपुगेको त नै त हो, साथै दलहरूले चुनावी तालमेलबारे पनि आफ्ना मतदातालाई सम्झाउन नसक्दा मत बदर भएको, ठूलो सङ्ख्यामा मत बदर भएको अधिकारीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाको मङ्गलबार रातिसम्म मतगणनामा 20वटा मत पुरै बदर भएको पाइएको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत दिपेन्द्र बहादुर अधिकारीका अनुसार दुई दिनको करिब 1500 मतगणना गर्दाखेरि 600 भन्दा बढी मत बदर भएको पाइएको छ। यो काठमाडौँको मत हो। यो अत्याधिक ठुलो सङ्ख्यामा मत बदर भइसकेपछि आम जनताहरूलाई चाहिँ निर्वाचन कार्यालयले निर्वाचन शिक्षा सम्बन्धी शिक्षा दिन नसकेको हो कि भन्ने खालेको आकलन पनि आएको छ। यो सम्बन्धी समाचार यहाँ रहेको छ। त्यसै गरी चुनावले ल्यायो मूल्यमा वृद्धि भन्ने खालको समाचार रहेको छ। मुलुक सङ्घीयतामा गइसकेपछि पहिलो पटक भएको स्थानीय तहको चुनावसँगै उपभोग्य वस्तुको मूल्य समेत बढ्न लागेको सङ्केत देखिन लागेको छ। चुनावसँगै आर्थिक गतिविधि बढ्दै गएपछि बढ्दो पैसाको कारोबारमा सरकारले फितलो अनुगमन र व्यवसायीहरूको बीचमा चाहिँ चुनाव लागेको कारणले गर्दाखेरि चन्दा लगायतका विभिन्न मार्गका कारणले गर्दाखेरि मूल्य वृद्धि हुन सक्ने सम्भावना उकासिएको छ। यद्यपि अहिलेसम्म बजारमा मूल्य भने बढेको छैन। पहिलो चरणको मतदान सम्पन्न भइसकेपछि मतगणनाको कार्य भइरहेको बेला बजार अनुगमन पनि गर्न पर्ने माग चाहिँ व्यवसायीहरूले गरेका छन्। स्थानीय निकायको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। मतगणनाको कार्य जारी रहेको छ। मतगणना जारी रहेकै क्रममा प्रधान सेनापति राजेन्द्र छेत्री आज अमेरिका जाँदैछन्। किन जाँदैछन् छेत्री अमेरिका भन्ने यो चाहिँ धेरैको चासो र चिन्ताको विषय बनिरहेको छ। उनी अमेरिकी सेना प्रशान्त क्षेत्रीय कमान्डर अन्तर्गत अमेरिकी आर्मी प्यासिफिकका प्रमुख जनरल रोबर्ट बी ब्राउनको औपचारिक निमन्त्रणामा त्यसतर्फ जान लागेका हुन्। उनको नेतृत्वमा जाने 4 सदस्यीय टोली जेठ 12 गते भ्रमण गर्न लागेको, फर्किन लागेको उनले बताएका छन्।
Tonight, we got our friends out there. I'm gonna dance with them. Tonight, nothing is important. Just shout the word, yeah.
त्यसै गरेर मुलुकमा अहिले पहिलो चरणको स्थानीय तहको निर्वाचन भइसकेपछि मतगणनाको कार्य 2-3 दिनदेखि जारी रहेको छ। मतगणनाको कार्य अत्यन्तै स्लो मोसनमा अथवा ढिला सुस्ती भयो भन्ने खालको आलोचना निर्वाचन आयोगले खेप्नु परेको छ। त्यही सम्बन्धी समाचार रहेको छ यहाँ अहिले। मतगणनाको रफ्तार नबढाए काठमाडौँ महानगरको मत परिणाम अन्तिम परिणाम आउनका लागि भदौ 30 गते कुर्नुपर्ने, अर्थात् भदौ 30 गतेसम्म मात्र मतगणना सम्पन्न हुन सक्छ अहिलेको गतिले भन्ने खालको कुरा रहेको छ। अहिले प्रति घन्टा 67 मत मात्र गणना भइरहेको देखिन्छ अहिलेको स्पिडलाई हेर्दाखेरि। मतगणना ढिलाइ भएपछि निर्वाचन आयोगका निर्देशनमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले मतगणना टोली बढाउँदैछन्। बुधबारबाट काठमाडौँ महानगरपालिकाले 5 टोली बनाएर मतगणनाको कार्य शुभारम्भ गर्न लागेको छ। अहिले भएको तथ्याङ्क अनुसार मतगणना सुरु भएको सोमबार मध्याह्न 12 बजे हो।
र मंगलबार राति 12 बजेसम्म अर्थात् 36 घण्टा लगाएर गरिएको गणनामा 2398 मत गणना भएको छ। यो मतगणनाको अवधिलाई हेर्ने हो भने प्रति घण्टा 67 मत खसेको देखिन्छ, गनेको मात्रै देखिन्छ। अर्थात् अहिलेसम्मको मतगणनाको लागि 1,93,000 चाहिँ मत खसेको छ। त्यो सम्पूर्ण मतगणनाको लागि अब हामीलाई 2880 घण्टा अर्थात् 120 दिन अर्थात् 4 महिना लाग्ने अवधि देखिन्छ। यही रफ्तारमा यदि मतगणना अगाडि प्रक्रिया अगाडि बढाउने हो भने भदौको 30 गतेसम्म मात्रै अन्तिम रिजल्ट परिणाम जनताहरूले पाउनेछन्। अर्थात् यो मतगणनाको अवधिलाई निर्वाचन आयोगले कसरी हुन्छ बढाउनु पर्दछ र चाँडोभन्दा चाँडो मत परिणाम जनताले थाहा पाउनु पर्दछ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। त्यसैगरी राप्रपालाई अपेक्षित मत प्राप्त भएन अहिलेको निर्वाचनमा, दोस्रो चरणको चुनावमा केही बढ्न सक्छ भन्ने खालको राप्रपा नेताहरूको भनाइ र अनुमानलाई जोडेर तयार गरिएको समाचार सामग्री यहाँ हामी वाचन गर्न लागिरहेका छौँ। व्यवस्थापिका संसदमा चौथो ठूलो राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा अपेक्षाभन्दा कम मत पाएको छ। मंगलबार रातिसम्म उक्त पार्टीको डोल्पाको 2 पदमा बाहेक कतै पनि विजय पाउन सकेको छैन। अन्यत्रको मतगणनामा समेत उक्त पार्टी निकै पछाडि परेको छ। यद्यपि दोस्रो चरणको निर्वाचनमा भने केही आफ्नो विजय क्षेत्र बढाउन सक्ने नेताहरूले बताएका छन्। त्यसै गरेर निर्वाचन स्थानीय तहको पहिलो चरणको निर्वाचनमा 86 वर्षीय चन्द्रमाया विक निर्वाचित भएकी छन्, जितेकी छन् भन्ने सम्बन्धी रोचक खबर रहेको छ। सधैँ चुलो चौको र घर परिवारकै साथमा रहने उनी अब वडा सदस्य भएकी छिन् 86 वर्षीय चन्द्रमाया विक। स्थानीय तह चुनावमा चन्द्रमाया विक थोक्रे गाउँपालिका 5बाट दलित महिला सदस्यमा निर्वाचित भएकी हुन्। एमालेबाट निर्वाचित भएकी उनी सम्भवतः देशकै जेठो वडा सदस्यको रूपमा निर्वाचित भएकी छन्। आफ्नो 5 दिन लामो विदेश भ्रमण सकिएर हिजो राष्ट्रपति विद्यादेवी भण्डारी हिजो साँझ नेपाल फर्किएकी छन्। उनले नेपाल फर्किँदै गर्दा आउँदो असोजमा श्रीलङ्काका राष्ट्रपति सिरिसेना नेपाल आउने सम्बन्धी हामीलाई जानकारी गराएकी छन्। त्यो सम्बन्धी समाचार यहाँ रहेको छ। नेपाल र श्रीलङ्का बीच दैत्य सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठको अवसरमा श्रीलङ्काली राष्ट्रपति यही वर्ष नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएको श्रीलङ्का पक्षले जनाएको छ। श्रीलङ्का र थाइल्यान्डको 5 दिने औपचारिक भ्रमण पुरा गरी हिजो साँझ नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशेष कक्षमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति विद्यादेवी भण्डारीले त्यस्तो बताएकी हुन्। आफ्नो 5 दिने भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले श्रीलङ्काली समकक्षलाई नेपाल भ्रमणको निम्ता गरेको र नेपाल भ्रमणका लागि श्रीलङ्का पनि उत्सुक देखिएको उनले बताइन्। राष्ट्रपति भण्डारीले भनिन्, भ्रमणको अवसरमा दुवै देशका प्रमुखहरूसँग हाम्रो देशको प्रगाढ सम्बन्ध गर्ने विषयमा कुराकानी भएको छ। यो भ्रमणले हाम्रो सम्बन्धलाई अझ नजिक पुर्याउनेछ। राष्ट्रपतिको भ्रमण दलमा चाहिँ सहभागी भएका सामान्य प्रशासन मन्त्री केशर बहादुर बुढाथोकीले भने, श्रीलङ्काली राष्ट्रपति सिरिसेना सम्भवतः आउँदो असोजमा नेपाल भ्रमणमा आउनुहुन्छ। राष्ट्रपतिज्यूले उहाँलाई नेपाल भ्रमणको लागि औपचारिक निम्तो दिनुभएको छ। उहाँहरू पनि यस विषयले उत्सुक भएको हामीले पायौँ। यसका साथसाथमै एउटा अन्तर्राष्ट्रिय समाचार रहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प विवादमा तानिए, फिलिपिन्समाथि अनुसन्धान रोक्न एफबीआईलाई दबाब दिएको आरोप, आरोपको व्हाइट हाउसद्वारा प्रतिवाद, झुटो आरोपको संज्ञा भन्ने सम्बन्धी समाचार रहेको छ। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार माथिको अनुसन्धान अन्त्य गर्न एफबीआईलाई उनले दबाब दिएको भन्ने आरोप डोनाल्ड ट्रम्पलाई लागेको छ र अहिले उनी निकै ठूलो विवादमा मुछिएका छन्। अमेरिकी सञ्चार माध्यमहरूले केही दिनदेखि त्यस्ता समाचारहरू प्रकाशन गरेपछि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले ती विवरणहरू सही नभएको भन्दै अस्वीकार गर्दै आएको छ।
रुसले राष्ट्रपति ट्रम्पमाथिको आरोप सत्य नभएको भन्दै त्यसको खण्डन गरेको छ। उक्त आरोपलाई झुटको संज्ञा दिएको छ। राष्ट्रपति ट्रम्पले पूर्व राष्ट्रिय सल्लाहकार माइकल फ्लिन र रुस बीचको सम्बन्धबारे अनुसन्धान रोक्न सङ्घीय जाँच निकाय एफबीआईलाई भनेको भन्ने खालको विवरण अमेरिकी सञ्चार माध्यममा यतिखेर प्रमुखताका साथ प्रकाशन भइरहेका छन्। गत फेब्रुअरीमा राष्ट्रपतिलाई भेटेपछि एफबीआईका पूर्व निर्देशक जेम्स कोमीले लेखेको भनिएको एउटा मेमोको आधारमा ती विवरणहरू प्रकाशनमा आएका छन्। जनरल फिलिपसँग सम्बन्धित कुनै पनि अनुसन्धान रोक्न राष्ट्रपतिले नभनेको व्हाइट हाउसले भने एउटा विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। यी सम्पूर्ण समाचारहरूको जानकारीमूलक समाचारहरूको प्रस्तुति सँगसँगै आजको लागि हरपल लाइभको समय यहाँ सकिएको छ। तपाईहरुमा भोलि पुनः विविध खालका समाचारमूलक सामग्रीहरूको साथमा उपस्थित हुनेछौँ। यो लाइभ क्यामेराको पर्दामा तपाईहरुसँग हाम्रो भेट हुनेछ। अहिलेका लागि बिदा चाहन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्, मंगल रहोस्, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छौँ। हस्त नमस्कार।